नमस्कार अनि हार्दिक स्वागत छ। तपाईँ टोटल खबर हेर्दै हुनुहुन्छ, म हुँ धरम मगर, क्यामेरामा हरि मगरको साथ र सहयोग छ भनेपछि आज यो टोटल खबरको छुट्टै नयाँ नवीनतम श्रृङ्खला हो। नवीनतम श्रृङ्खलालाई अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्ने आशा र अपेक्षा राखेको छु। र हामी भिन्नै ठाउँमा आएछौँ। आज दाङ जिल्लाको घोराईको सेरोफेरोमा छौँ र ठ्याक्कै भन्नुपर्दा कुन ठाउँ हो, अब हामी तपाईँसँग त्यो ठाउँ चाहिँ कुन ठाउँ हो भन्ने कुरालाई चाहिँ हामी यसपछि खुलाउँछौँ।
दर्शकवृन्द, हामी घोराही उपमहानगरपालिका 12 बसन्तपुर रमना टोलका निवासी हर्कमान बुढा मगर आकर्षण पीडितको घरमा आइपुगेका छौँ। असोजको 12 गते आएको भारी वर्षातको कारणले हर्कमान बुढा मगर आकर्षणको घरमा क्षति भएकोले सो भत्किएको घरलाई भित्काई अर्को नयाँ घर फेरि पुनर्निर्माण गर्नको लागि घोराही उपमहानगरपालिका 12 का इन्चार्ज पूर्ण बुढा मगरको पहलमा नेकपा माओवादी केन्द्र पार्टी घोराही उपमहानगर कमिटीका 19 वटा वडाका इन्चार्ज अध्यक्षज्यूहरू, जनशक्ति प्रमुख पदाधिकारीहरू उपस्थितिमा विपदको यस घडीमा श्रमदान गर्न भनी समस्त पदका साथीहरू आउनु भएको छ। त्यसै गरी प्रदेश सल्लाहकार, प्रदेश सदस्यहरू, जिल्ला सदस्यहरू, नगरपालिकाका पार्टीको इन्चार्ज मिलन दागी, अध्यक्ष अतल चौधरी, उप अध्यक्ष दिलकुमारी बुढा, सचिव बसन्त चौधरी, कार्यालय सचिव विकास मल्ल, 19 वटै वडाका इन्चार्ज अध्यक्षज्यूहरू लगायत आफन्त इष्टमित्रहरू सहभागी भई काम भइरहेको छ। हेर्नुहोस्।
एकजना दाइ हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्छौँ। स्वागत छ हजुरलाई।
धन्यवाद तपाईहरुको न्युज च्यानललाई पनि।
सन्चै आराम हुनुहुन्छ?
ठिकै छु, सन्चै छ।
ए, विशेष चाहिँ यो के कारणले भट्काउनु भएको छ आज? यो घर चाहिँ भट्किया रहेछ होइन, भट्काउनु पर्ने भयो, ल आइदिनु पर्यो भनेर यता कताबाट एकजना सरले फोन गर्नुभएको रहेछ, हामी यहाँ होइन। अनि विशेष के हो यो, के कारणले भट्काइयो?
यो विशेष के हो भने पछिल्लो वर्षाका कारण यो घरमा चाहिँ पानी बाढी पसेर पानीका कारण यो भट्कियो।
हजुर हजुर
भट्किसकेपछि हामीले यसलाई भट्काएर पुनर्निर्माण गर्ने उद्देश्यका साथ घोराही उपमहानगरपालिकाको चाहिँ नगर कमिटी सँगै र नगरको पदाधिकारी सबै नगर कमिटी सँगै र जबसका सबै साथीहरू र प्रदेश कमिटी सल्लाहकार सदस्य पनि हुनुहुन्छ।
हजुर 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 हजुर
यो घरको चाहिँ जुन व्यक्तिको घर क्षति भयो उहाँ एउटा ऐतिहासिक व्यक्तित्व हर्कमान बुढा आकर्षणको घर हो यो।
हजुर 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 हजुर।
र यसमा हामीले श्रमदान गरेर चाहिँ सबै उपलब्ध साथीहरूको सहभागितामा श्रमदान गरेर यो पुनर्निर्माण गर्ने भन्ने उद्देश्यका साथ आज हामी यहाँ सहभागी छौँ।
ए, यो वास्तविक चाहिँ माओवादी केन्द्रको जुन तपाईँको जनशक्ति छ, जनशक्तिले यो चाहिँ निर्माण गर्ने भन्ने उद्देश्यले मात्रै हो कि अथवा आर्थिक कमजोरी भएको कारणले हो?
होइन, हाम्रो पार्टीमा चाहिँ श्रमलाई सम्मान गर्ने हाम्रो नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको मूल आधारको रूपमा हामीले श्रमलाई लिन्छौँ र श्रमिकहरूको पार्टी हुनुको नाताले हामीले चाहिँ आफ्नो कमरेड वा जनसमुदाय सबैको हामीले श्रम गरेर सहयोग गर्नुपर्छ भन्ने हाम्रो चाहिँ पार्टीको चाहिँ मुख्य निर्देशन छ।
हजुर हजुर हजुर
त्यसकारण अहिले विपदको बेलामा चाहिँ पार्टी केन्द्रीय समितिले र पार्टी अध्यक्ष कमरेड प्रचण्डले पनि विपदमा जुनसुकै घडीमा पनि जसोसुकै अवस्थामा पनि सबै नेता कार्यकर्ताहरू परिचालित भएर विपदमा चाहिँ अप्ठ्यारो परेका समुदाय वा कार्यकर्ता वा जोसुकै पार्टी अन्तर्गत रहेका जनताको वा नेताको जसको भए पनि चाहिँ अप्ठ्यारो परेको घडीमा चाहिँ श्रमदान गरेर सहयोग गर्ने, विपदमा सहयोग गर्ने, उद्धारको काममा खटिने भन्ने पार्टीको निर्देशन, पछिल्लो निर्देशन अनुसार आज हामी चाहिँ श्रमदान गरेर यो घर भट्काएर पुनर्निर्माण गर्ने उद्देश्यसहित हामी यहाँ उपस्थित छौँ र यसलाई भट्काउँछौँ र पुनर्निर्माण गर्छौँ।
हजुर हजुर। भन्नाले यो तपाईँको त्यो भारी वर्षाको कारण चाहिँ यो पहिले चाहिँ भट्किसकेको थियो, केही भाग चाहिँ भट्किसकेको थियो, त्यो भएको कारणले तपाईँले भट्काउन थाल्नुभयो, त्यही त हो?
भारी वर्षाका कारण भट्किसकेको थियो होइन, आडा भट्केको थियो र हामीले चाहिँ केही चाहिँ यसलाई केहीलाई भट्काउने, केहीले बाँकी राखेर यसलाई हामीले यही ढङ्गले फेरि पुनर्निर्माण गर्ने, कस्तो अवस्थामा हुन्छ यहाँको घरपेटीको चाहिँ सुझाव अनुसार, सल्लाह अनुसार त्यही रूपमा हामी पुनर्निर्माण गर्छौँ।
हजुर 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 हजुर। ए, जस्तै यो भट्किँदाखेरि मानवीय एउटा क्षति भएन होइन?
त्यस्तो अवसर भएन छ। यसमा चाहिँ खुसीको कुरा भन्नुपर्छ, हामीले चाहिँ यो घर भट्किँदाखेरि घर परिवारभित्र सुतेको अवस्था पनि रहेन र यसले कुनै क्षति गर्न पाएन र घरको क्षति भयो र बस्ने बास क्षति भयो। यसका लागि पार्टीका तर्फबाट नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले श्रमदान गरेर सहयोग गर्ने भनेको छ। यस विपदको घडीमा चाहिँ सरकारले पनि यस्ता विपदको घडीबाट दुखित भएका सबै समुदायको सरकारले तत्काल उसको चाहिँ कार्ययोजनालाई चाहिँ अगाडि बढाओस् भन्ने पनि म यस बिचमा चाहिँ आग्रह गर्न चाहन्छु र यो क्षति चाहिँ मानवीय क्षति भएन।
एकदम राम्रो। यो अब कहिलेसम्म बन्छ त दाइ? यो कहिलेसम्म बन्छ? अनि अब दसैँ तिहार पनि नजिकिसक्यो होइन? अब तपाईँको जनशक्तिले कहिलेसम्म, तपाईँहरूको योजना कहिलेसम्म यसलाई चाहिँ निर्माण, पुनर्निर्माण गरिसक्छ सोच विचार गर्नुभएको छ?
अब यस अवसरमा बडा दसैँ पनि हाम्रो नेपालीहरूको सबैभन्दा ठुलो चाड पनि हाम्रो नजिकै आएको छ र यस बडा दसैँको उपलक्ष्यमा म सम्पूर्ण उपस्थित मतलब चाहिँ नेता साथीहरू, कार्यकर्ता कमरेडहरू र आम जनसमुदायमा म बडा दसैँको शुभकामना व्यक्त गर्न चाहन्छु र सँगसँगै यो शुभकामना व्यक्त सँगसँगै शुभ कार्यकै मतलब कार्यमा छौँ हामी।
हजुर,
यसलाई श्रमद्वारा छिटै सम्पन्न गर्ने, दसैँभन्दा पहिले नै यसलाई चाहिँ तिन राख्नेसम्म, तिन छाउनेसम्मको परिस्थिति निर्माण गर्ने र दसैँपछि यसलाई लगत्तै पुनर्निर्माणको कार्यलाई सम्पन्न गर्ने हामीले लक्ष्य राखेका छौँ।
हस्, ओके, हस्, धन्यवाद। स्वागत छ हजुरलाई।
धन्यवाद।
अनि सन्चै आराम हुनुहुन्छ?
आरामै छ सर।
हजुरको नाम भन्नुहोस् त।
मेरो नाम खिमबहादुर चौधरी अटल थारू भनेर चिन्छन् मलाई घोराइवासीहरू।
माओवादी केन्द्रको तपाईँको
म माओवादी केन्द्रको घोराही नगर कमिटीको अध्यक्ष।
अध्यक्ष, माओवादी केन्द्रको अध्यक्षको हैसियतले चाहिँ तपाईँहरू यहाँ उपस्थित हुनुभएको छ अनि जनश्रमदान गर्नु पनि आउनु भएको रहेछ। अनि कहिलेदेखि यो चाहिँ भट्काउनु भयो अनि चाहिँ यसलाई निर्माण कहिलेदेखि सुरु गर्ने तपाईँहरूले विचार बोक्नु भएको छ?
हामी योभन्दा केही दिन अगाडिको बर्सातले जुन घरमा यो क्षति भयो, यसको पुनर्निर्माणको लागि अब हाम्रो आज नगर कमिटी, 12 नम्बर वडा पार्टी र सिङ्गो यहाँको उपस्थित कार्यकर्ताहरूको बिचमा आज हामीहरू यो घरलाई पहिलो चरणमा भट्किएको घरलाई काठ टिनहरू साइड लगाउने र केही दिनभित्रमा 2-3 दिनभित्रमा हामी निरन्तर लाग्छौँ।
हजुर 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 हजुर।
एक छाने भए पनि बस्न लायक टाइपको अस्थायी खालको तहरा बनाएर जाने र दसैँ तिहारपछि लगतै ठाई रूपमा बस्नको लागि हामी श्रम नगर पार्टीको तर्फबाट र यहाँको समुदाय सबैबाट सहयोग लिने गरी यो निर्माण गर्ने हामी सोच बनाएका छौँ।
जस्तै दसैँ तिहार अगाडिसम्म चाहिँ जसो तसो हुन्छ, एउटा तपाईँको चाहिँ एक छाने जस्तो बनाएर भए पनि यहाँहरूलाई चाहिँ बस्नको लागि एउटा सानो झुपडी जस्तो घर निर्माण चाहिँ बनाउने एउटा विचार बोक्नु भएको छ तपाईँहरूले होइन?
हो, त्यो काम हामी
त्यो उद्देश्यले चाहिँ तपाईँ अगाडि बढिराख्नु भएको छ होइन र?
भोलिसम्म त्यो सम्पन्न भइहाल्छ।
ए ठिक छ, ठिक छ, हुन्छ। हजुरलाई धेरै धेरै धन्यवाद।
ल, धन्यवाद, धन्यवाद।
हस्, thank you. स्वागत छ हजुरलाई, सन्चै आराम हुनुहुन्छ?
धन्यवाद। हजुर, एकदम।
हजुरको नाम भन्नुहोस् त।
मेरो नाम हर्कमान बुढा आकर्षण।
ए तपाईँको घर स्वयं यहाँको घर बेती हुनुहुन्छ होइन?
हजुर, घरको मालिक।
अनि वास्तविक यो के कारणले भट्केछ दाइ?
यो खास गरी यो वर्षाकै कारणको समस्या यो भदौको 26 गतेतिर धेरै वर्षा गर्यो, त्यही बेला चर्किएको थियो, त्यो भत्किसकेको स्थिति थिएन।
हजुर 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 हजुर
पछिल्लो पिरियडमा यो भत्कियो, धेरै वर्षा गर्यो, त्यही बेला भयो।
हजुर हजुर। ए ठिक छ, ठिक छ, हुन्छ। समयको लागि धेरै धेरै धन्यवाद है त।
धन्यवाद। हस् सर।
दाइ स्वागत छ हजुरलाई।
धन्यवाद भाइ।
हजुरको नाम भन्नुहोस् त।
मेरो पूर्णबहादुर बुढा मगर, कमरेड विपिन, अहिले हाल घोराई यो 12 को नेकपा माओवादी केन्द्रको इन्चार्ज।
हजुर हजुर हजुर।
यही रमाना नै मेरो घर हो है।
ए तपाईँको ठाई ठेगाना चाहिँ रमना भन्नाले घोराई कति पर्छ, यो कति नम्बर हो?
हजुर, यो 12 नम्बर वडा रमना बसन्तपुर टोल हो।
12 नम्बर वडा, रमना बसन्तपुर टोल हो।
हजुर,
ए ठिक छ, ठिक छ। अनि यो घर निर्माणको लागि धेरै जनशक्ति खटाउनु भएको रहेछ, अनि यो कहिलेसम्म निर्माण हुन्छ?
यो हाम्रो दसैँ अगाडि यो टिन हालिसक्ने भन्ने हाम्रो मोटामोटी छ।
हजुर हजुर
सिङ्गो यो पार्टी कमिटी, नगर कमिटी र नेता कमरेडहरू सम्पूर्ण आउनुभएको छ।
हजुर हजुर
हाम्रो यो 12 नम्बर पार्टीको इन्चार्जको हैसियतले सम्पूर्ण कमरेडहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर हजुर
यो श्रमप्रति उत्तरदायित्व र हाम्रो जनमुक्ति सेनाको कमान्डर आकर्षण बुढालाई जुन यो दैव प्रकटको कारणले यो अवस्थामा पनि सबै कमरेडहरूले यो सहयोग गर्न आएकोमा म 12 नम्बर को तर्फबाट पनि धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूलाई पनि मेरो तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर हजुर हजुर। हाम्रो तर्फबाट पनि धेरै धेरै धन्यवाद हजुरलाई। र अर्को कुरो, जस्तै जनशक्ति श्रमदान मात्रै सौजन्य हुन्छ कि अरू कुनै माल मेटेरियल, जस्तै घरमा लाग्ने कुनै माल मेटेरियल चाहिँ सौजन्य गर्ने विचार बोक्नु भएको छ तपाईँ पार्टीबाट के छ, पार्टी केन्द्रबाट केही कुराहरू, केही जानकारीहरू ल्याउनु भएको छ, बुझ्नु भएको छ तपाईँले?
अहिलेसम्म त्यो आर्थिक रूपमा त हाम्रो त्यो जानकारी पनि आएको छैन पार्टीबाट, र यता हाम्रो जुन घरपेटी आकर्षण कमरेडसँग पनि त्यो सरसल्लाह भएको छैन।
हजुर हजुर हजुर
मुख्य उद्देश्य त अहिलेको सम्म हाम्रो यो श्रम सहयोग नै हो। यो पार्टीले जति गर्न सकिन्छ श्रम सहयोग गर्ने भन्ने नै अहिलेसम्म यो।
हजुर हजुर
अब बाँकी कुरा पछि अब पार्टीको निर्देशन र उहाँसँगको सल्लाह अनुसार हामी अगाडि बढ्नेछौँ।
हजुर। ए त्यही भएर नै तपाईँहरूले हामीलाई चाहिँ कल गर्नुभएको छ। त्यो भएको कारणले चाहिँ हामीले यो भिडियो चाहिँ छायाङ्कन गर्न आयौँ। र एउटा मैले तपाईँहरूलाई किन सोधेँ भनेपछि यो भिडियो छायाङ्कन गर्नको निमित्त कुनै आर्थिक कमजोरी भएको कारणले हामीलाई बोलाउनु भयो कि भिडियो छायाङ्कन गरेर भिडियोलाई खिचेर मिडियामा हालौँ भन्ने हिसाबले विचारले हामीलाई बोलाउनु भयो कि अथवा कुनै सौजन्य माओवादी केन्द्रबाट सौजन्य गर्नुभएको छ अथवा कुनै सङ्घ संस्थाबाट सौजन्य हुने भएको छ हो कि भन्ने कारणले मेरो मनमा त्यो कोल्टोला लागेको भएको कारणले चाहिँ मैले हजुरलाई चाहिँ यो कुरा राखेको है।
त्यस्तो अहिलेसम्म हाम्रो श्रम नै हो मुख्य उद्देश्य।
हजुर
अब पार्टीले अहिले निर्णय गरेको र उद्देश्य पनि श्रम नै हो। अब बाँकी कुरो चाहिँ अब पछि सरसल्लाह गरेर हामी अगाडि बढ्नेछौँ र तपाईँहरू पनि मेरो निम्तोलाई स्वीकारेर यहाँसम्म आइदिनु भयो, तपाईँहरूको ठुलो सहयोग छ।
र फेरि पनि म मेरो व्यक्तिगत तर्फबाट र मेरो इन्चार्जको हैसियतले नेकपा माओवादी केन्द्रको 12 नम्बर वडाको फेरि पनि धन्यवाद दिन चाहन्छु। र आउँदै गरेको 2081 सालको शुभ दीपावलीको आदरणीय आमा बुवा, दाजुभाइ, देश विदेश सम्पूर्ण नेपालीहरूलाई यही शुभकामना दिन चाहन्छु। धन्यवाद।
हस् त दाइ, टाइमको लागि धेरै धेरै धन्यवाद।
ल धन्यवाद भाइहरूले पनि।
हस्, thank you, thank you.